भेलु बाजेलाई अगाडि सारेर थोरै चर्चा कमाए कि केपी ओलीको चाकचक्राइ र महेश बस्नेतको रखैल खुइलीको कुरा पनि सुनौँ र यो खुइलीको प्रश्नहरूको एन्सर दिएको यो के अरे हाम्रो बालेन शाहको यो र्याप गीत पनि सुनौँ है त एकैछिन।
के छ घन्टेज फ्यान स्यास खुइली? अनि के छ, के छ? सहकारीको पैसो फिर्ता आयो त? 100 दिन त नआयो त। अनि विदेशमा भएका छोराछोरीहरू फिर्ता आए त? 100 दिन त नआयो त। अनि साँच्ची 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 फ्री भिसा फ्री टिकट सुरु हो त? 100 दिन त नाग्यो त। साँच्ची साँच्ची खल्तीमा 1 रुपियाँ नभएकाहरूले पनि उच्च शिक्षा पढ्न पाउनुपर्छ, यो हो हाम्रो एजेन्डा भन्ने सुनेथे। स्कुलको बिल त सबैले हेर्दै हुनुहुन्छ होला। अनि के छ, 100 दिन त नाग्यो त, उच्च शिक्षा हासिल गरिँदैछ। के सहकारीको पैसो विदेशतिर जाँदैछ? खै खासै विदेशका भोटरहरू फर्केर आएको त देखिँदैन। 100 दिन त नाग्यो त। ल ल ल, 100 दिन नआयोस् कि 1000 दिन नआयोस्, जे जे लायोस् बालै सिती, हामीलाई गर्ने केही नन्, खुत्याउने केही नन्, कोही आए पनि।
यसलाई चाहिँ के खुत्याउनु पर्ने रहेछ कुनी। अब यो गीतले तँलाई कति खुत्याउँछ सुन।
100 दिनको यात्रा यो त सुरुवात मात्र हो, भ्रष्टका लागि अब यो डरको रात मात्र हो। रास्वपाको सरकार आशाको दियो बलिरहेको छ, नेपाल फेर्ने अभियान यो त बगिरहेको छ। मन्त्रालयमा भिड अब घट्दै गएका छन्, अनावश्यक दरबन्दी सबै हट्दै गएका छन्। अस्पतालमा चलन्त विशेष बाटोको सुरुवात विपन्न उपचारमा स्वास्थ्य पोर्टलले दिँदैछ राहत राहत। 10 वर्षको कृषि अनुदान छानबिन समिति बन्यो अख्तियारको त्रासले भ्रष्टको मन डरायो। 10 वर्षदेखि नउठेको 50 करोड भाडा उठाइयो, अतिक्रमण जग्गा फिर्ता सरकारी तागत देखाइयो। सहकारीका पीडितले अब न्याय पाउँदैछन्, ठगरिनीहरू कानुनको कठघरामा आउँदैछन्। 3 करोड रकम बचतकर्ताको फिर्ता भयो, प्रतिभा रावलको एक्सनले सहकारीमा सुधार गयो। मेरो किता एपले नसा प्रिन्टदेखि फिल्ड बुक उतार निजामती सेवाको मस्यौदा बनायो नयाँ आधार। कर्मचारीको दलीय युनियन खारेज भयो सदाको लागि, नियम मिच्नेलाई कारबाही जनताको हितको लागि। रास्वपाका 100 दिन, भ्रष्टका यति दिन, सुधारको लहर आयो जनताले हेरेका छन् दिन।
खुइलीले चाहिँ हाम्रो भेलु बाजेलाई भिडियोमा ल्याएर भ्युज कमाएर चाहिँ अब पैसा डलर कमाएर अब आत्महत्या गर्न बाध्य बनाएर चाहिँ उसले ज्यान लिएकी छ। र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई एकदमै नराम्रो तरिकाले गाली गरेको हुँदाखेरि मैले यो भिडियो बनाउँदैछु। र यो हत्यारालाई चाहिँ के कारवाही गर्नुपर्छ बालेन सरकारले गर्नुहोला भन्न चाहन्छु। र यो हत्यारा जुन भेलु बाजेलाई तडपाई तडपाई मारेकी छ यसले चाहिँ हैन, अहिले अब नेपाली एमालेबाट चाहिँ अहिले अब महेश बस्नेतको रखेल हो यो। यो रखेलले, यो कुकुर्नीले चाहिँ अहिले अब एमालेको महेश बस्नेतको, केपी शर्मा ओलीको अनि अब त्यो के के खानुपर्ने खाइरहेको छ। अनि अब पम्पहरू पुगेको छैन जस्तो लाग्यो। अनि त्यही भएर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू अनि रवि लामिछाने दाई होइन र सुदन गुरुङ जति पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चाहिँ अब यसले गाली गरिरहेको छ। अब महेश बस्नेतले अब धित मार्न अनि केपी शर्माले त अब बुढो भइसक्यो होइन, र यिनीहरूले धित मार्न नसकेपछि चाहिँ अहिले चाहिँ अब अरू चाहिन्छ कि भनेर चाहिँ अब यसले अब यस्तो गरे हो कि जस्तो लाग्दैछ। त्यही भएर अलिकति अब यो हत्यारालाई चाहिँ कसरी अब कारवाही, के कारवाही गर्नुपर्छ तपाईँहरूले गर्नुहोला। र यो भेलु बाजेको तडपाई तडपाई मार्ने यही खुइली हो र यसलाई चाहिँ के कारवाही हुन्छ कारवाही तुरुन्तै गर्नुहोला है त। हस् त, धन्यवाद, बाबाई, अर्को भिडियोमा भेट।
पशुपतिनाथको दर्शन गर्नलाई इन्डियाबाट एकजना बाजे आफ्नो नाङ्गो शरीर तल एउटा लङ्गौटी माथि एउटा फेटा मात्रै बाँधेर आफ्नो शरीरले जमिन नाप्दै नाप्दै घाम पानी केही नभनी नेपाल आउँदै हुनुहुँदो रहेछ। बाजेलाई एउटै मेसेज भन्न मन लाग्यो, एउटै कुरा भन्न मन लाग्यो। ल बाजे, होला तपाईँलाई आस्था विश्वास छ भगवानप्रति, मान्छु म, हामीलाई पनि छ होइन, तर तपाईँ यो गतिमा नआउनुहोस्, तपाईँ प्लेनमा आउनुहोस्, बाँकी प्लेन टिकटको खर्च म हेरिदिने भयो हजुरलाई। तपाईँ यदि यही तरिकाले चाहिँ नेपालमा पशुपतिनाथको दर्शन गर्नलाई आउँदै हुनुहुन्छ भने तपाईँ पशुपतिनाथ पुग्ने बेलासम्ममा हाम्रो नेपालको अहिलेको सरकार यानि कि बालेन शाहले चाहिँ पशुपतिनाथ भत्काइदिइसकेको हुन सक्छ।
सो तपाईँ चाहिँ प्लेनमा आउनुहोस्, तपाईँलाई त्यही फाइदा छ है त। जय नेपाल। उहाँ मात्र होइन, पशुपतिनाथ मात्रै होइन, अहिलेको म्याक्सिमम देवी देवताहरू चाहिँ हाम्रो नेपालका सुकुम्बासी भइसकेका छन्। कुन बेला कहाँ भत्किन्छन् कहाँ पुग्छन् थाहा छैन। त्यही भएर यदि भगवानको दर्शन गर्नु छ भने चाहिँ यो विश्वासको साथ कोही खाली खुट्टा कोही के कोही हिँड्दै नआउनु होला। सकेसम्म प्लेनमा आउनु, खातखुतै दर्शन गर्नु गइहाल्नु है त। किनकि नेपालमा आस्था विश्वास भन्ने कुरा सबै खुलित बनाइसकेको छ अहिलेको सरकारले। जय नेपाल। जेसुकै बुझ आयो घन्टेहरू गाली गर्न लाग्यो, के के गर्न लाग्यो, छाडा बोल्न लाग्यो, तिमीहरूको त्यही हो होइन। तिमीहरूको भगवानै त के जाति हो, अब के भन्नु होइन। ल जय नेपाल, जय पशुपतिनाथ। तिम्रो पनि कति हो कुनै समय थाहा छैन, तिमीलाई पनि सिद्ध्याउलान् जस्तो भइसक्यो अहिलेको सरकारले। अब के हेर्ने, यस्तै छ हाम्रो देश।